सुरुमा तिहारलाई लक्षित गरी एक कट्ठा जग्गामा 1100 पत्रिका बिरुवा रोपेर सुरु भएको उहाँको यात्रा अहिले व्यावसायिक बनेको छ। पहिलो उत्पादनमै प्रति केजी 400 रुपैयाँमा फूल बिक्री भएपछि उहाँमा हौसला थपिएको हो। अहिले उहाँले 40 कट्ठा जग्गामा पुष्प खेती विस्तार गर्नुभएको छ, जहाँबाट वार्षिक 55 देखि 60 लाख रुपैयाँको कारोबार हुने गरेको छ। उहाँको यस व्यावसायिक फर्मले 5 जनालाई प्रत्यक्ष रोजगारी समेत दिएको छ। उहाँको फूल रोप्ने शैली अलि फरक र वैज्ञानिक छ। उहाँ पात्रो हेरेर विवाह र व्रतबन्धका लगन धेरै भएका महिनामा धेरै र लगन कम भएका महिनामा कम फूल उत्पादन हुने गरी खेती गर्नुहुन्छ।
तिहारको समयमा 2 बिघामा फूल खेती गर्छु भने अरू समयमा लगन कति छ, लगन हेरेर कहिले 10 कट्ठा, कहिले 15 कट्ठा, कुनै महिनामा चाहिँ 5 कट्ठामा मैले फूल खेती गर्ने गरेको छु। वर्षभरिमा बढी चाहिँ टार्गेट गरेर तिहारको लागि, कार्तिक महिनाको लागि 2 बिघामा फूल खेती उत्पादन गरेको छु। जस्तो हामीले फूल खेती गर्दै गर्दा हामीले सबभन्दा पहिला पात्रो हेर्छौँ, मलमास छ कि छैन, शुक्र अन्ध छ कि छैन, त्यो महिनामा माघ फागुनमा अथवा वैशाख जेठमा कतिको लगन छ, विवाहहरू कति छन्, ती लगनहरू हेरेर नै हामी पुष्प व्यवसायीहरूले, पुष्प किसानहरूले कति क्षेत्रफलमा त्यो लगन अनुसार फूल खेती गर्दा चाहिँ फाइदा हुन्छ भनेर पात्रो हेरेर नै गर्ने गरेका छौँ।
अनुभव बढ्दै गएपछि अहिले उहाँ परामर्शदाता समेत बन्नु भएको छ। देशका 20 भन्दा बढी जिल्लाका किसान र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले उहाँलाई फोन गरेर कृषिबारे सल्लाह लिने गरेका छन्। उहाँले दैनिक जसो फोन मार्फत मौसमी तथा बेमौसमी तरकारी, फूल खेती, शीतल चिनी, टमाटर, मेवा, टिमुर, अलैँची खेती र नर्सरी व्यवस्थापनबारे निशुल्क जानकारी दिने गर्नुभएको छ। यो वर्ष तिहार ढिलो परेका कारण उहाँले किसानहरूलाई टेनिस बल जातको सयपत्री फूल साउन 18 गतेदेखि 22 गतेसम्म बिउ राख्न र भदौ 12 देखि 15 गतेभित्र सार्न सल्लाह दिनुभएको छ। यो फूल 70 देखि 75 दिनमा तयार हुने उहाँको भनाइ छ।
हाम्रो खेतमा भएका, हाम्रो यो सयपत्री फुलमा भएका जति पनि कपिलाहरू छन् त्यो सबै कोपिलाहरूलाई टिपेर फ्याँक्नुपर्छ। कोही ठुलो सानो हुन्छ, अगाडि पछाडि आइरहेका कोपिलाहरू हुन्छन्, ती कोपिलालाई 22-23 दिन पहिला चाहिँ हामीले टिपेर फाल्यौँ भने त्यो 22-23 दिनको अवधिमा नयाँ हाँगा पलाएर नयाँ कोपिला लागेर त्यो फुल फक्रिँदा ठिक्क तिहार आउँछ। जस्तो यो कोपिला छ, त्यो बेलामा हामीले एउटा कोपिला टिपेर फाल्यौँ भने एउटा फाल्दा उसले 3वटा कोपिला दिन्छ। जति हामीले कोपिला टिपेर फाल्छौँ त्यति चाहिँ सयपत्री फुलका हाँगाहरू, ब्रान्चहरू बढ्छन् र कोपिलाहरू बढ्छन् र उत्पादन बढ्छ। हामीले लोभ गऱ्यौँ, त्यो कोपिला फालेनौँ भने हामीलाई घाटा हुन्छ।
नेपाली किसानको मेहनत र बजारको माग राम्रो भए पनि नीतिगत सुधारको खाँचो अझै देखिन्छ। सरकारले विदेशी आयातलाई कडाईका साथ रोकेर स्वदेशी किसानलाई प्रोत्साहन गर्ने हो भने नेपाली उत्पादनले उचित मूल्य पाउने र स्वदेशमै हजारौं युवा स्वरोजगार बन्ने किसान भण्डारीको विश्वास छ। इमेज समाचारका लागि बुटवलबाट हरिलाल बस्यालको रिपोर्ट।